म एउटा अनटेस्टेड हो, केही काम गर्ने हुचुटी बोकेको मान्छे हो। म चाहिँ नेपाललाई, समाजलाई परिवर्तन गरेर नागरिकहरूले असाध्यै धेरै शास्ति खेपिरहेको छ। ट्राफिक जामको शास्ति हैन, तपाईको खानेपानीको समस्या हैन, तपाईको चाहिँ उपभोग्य सामग्रीहरू अशुद्ध प्रयोग गर्नुपर्ने स्थिति। काठमाडौँ सहर संसारको चाहिँ सम्पदाको सुरुवात भएको, सभ्यताको सुरुवात भएको सहर हो। यसलाई हामीले त्यो ढङ्गबाट परिचित गर्न सकिरहेका छैनौँ। यहाँका सम्पदाहरू, यहाँको संस्कृतिलाई हामीले राम्ररी चाहिँ अध्ययन गरेर त्यसको खास विषय वस्तुहरूलाई हामीले सतहमा ल्याउन सकिरहेका छैनौँ। यहाँ एउटा बुढानीलकण्ठ स्कुल छ, त्यसले गुणस्तरीय शिक्षा प्रदान गर्छ, तर त्यस्ता सरकारी स्कुल थुप्रै छन्, सबैलाई बुढानीलकण्ठ बनाउन आवश्यक छ। डाँडा गाउँदेखि हाँडे गाउँसम्म, टोखादेखि चाबेलसम्म भएका सबै समस्याहरूलाई हामीले क्रमशः हल गर्दै जानेछौँ भनेर हामीले यो कुरा गरेका छौँ। त्यसैले करप्सन अन्त्य गर्नका निम्ति हामीले नेतृत्व गर्नेछौँ। जी भनेको डेभलपमेन्ट, यहाँ डेभलपमेन्ट मात्रै गरेर पुग्दैन, त्यसको म्यानेजमेन्ट पनि गर्न सक्नुपर्छ। काठमाडौँको समस्या डेभलपमेन्ट सँगसँगै म्यानेजमेन्ट पनि हो। जति डेभलप भएको छ त्यो म्यानेज छैन। मतलब पहिलो कुरा राजनीतिमा एकपटक परीक्षण हुने हो, बारम्बार राजनीतिमा परीक्षण हुने अवसर प्राप्त हुँदैन। एकचोटि गरिन फेरि अर्कोचोटि गर्छु भनेर प्रतिनिधित्व गर्न पाइँदैन।
अहिले यो काठमाडौँ क्षेत्र नम्बर 5 मा हजुर प्रतिनिधि सभाको सदस्यमा उम्मेदवारी दिइरहनु भएको छ हैन? हजुरले यो उम्मेदवारी सारिरहनु भएको बेलामा हजुरको एजेन्डाहरू के सारिरहनु भएको छ?
मतलब मुख्य कुरा त निर्वाचनमा प्रतिस्पर्धा गर्दा चाहिँ प्रधान विषय नै एजेन्डा हुन्छ। अहिले व्यक्ति अग्लो छ या घोचो छ, कालो छ, गोरो छ भनेर भोट दिने होइन, एजेन्डा के छ भन्ने आधारमा दिने हो। म चाहिँ काठमाडौँको क्षेत्र नम्बर 5 को उम्मेदवार भएको कारणले मेरो एजेन्डाहरू स्थानीय तहको अथवा क्षेत्र अन्तर्गतको पनि छ र केन्द्रीय तहको अथवा राष्ट्रिय मुद्दाहरू पनि सँगै जोडिएको छ। एउटा सांसदले स्थानीय अथवा आफ्नो क्षेत्रको कुरा मात्रै होइन, देशको कुरा पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले यही क्षेत्रसँग जोडेर हेर्दा चाहिँ हामीले काठमाडौँ एउटा प्रदूषित सहरको रूपमा यसको परिचय बनिरहेको देखिरहेका छौँ। त्यसैले यो संसारमा प्रदूषित सहरहरूमध्येमा काठमाडौँ परेको छ। त्यसैले यसको सफा गर्न आवश्यक छ। त्यसैले यसलाई सफा गर्नका निम्ति हामी विभिन्न कार्यक्रमहरू ल्याउँदैछौँ। नागरिकहरूले असाध्यै धेरै शास्ति खेपिरहेको छ। ट्राफिक जामको शास्ति हैन, तपाईको खानेपानीको समस्या हैन, तपाईको चाहिँ उपभोग्य सामग्रीहरू अशुद्ध प्रयोग गर्नुपर्ने स्थिति र चाहिँ अन्य विभिन्न शास्तिहरू भोगिरहेको स्थिति छ। उपचारको व्यवस्था, स्वास्थ्य सुविधा प्राप्त गर्न सकिरहेको छैन, शिक्षा प्राप्त गर्न सकिरहेको छैन, खेलकुदको चाहिँ त्यो ढङ्गले सुविधा लिन सकिरहेको छैन, पार्कमा डुलेर विचरण गर्न पाइरहेको छैन हैन। यो तमाम समस्याहरू छन्। यो समस्यालाई हामी सबैसँग मिलेर, यहाँ चाहिँ धेरै राम्रो सम्पदा छ। काठमाडौँ सहर संसारको चाहिँ सम्पदाको सुरुवात भएको, सभ्यताको सुरुवात भएको सहर हो। यसलाई हामीले त्यो ढङ्गबाट परिचित गर्न सकिरहेका छैनौँ। यहाँका सम्पदाहरू, यहाँको संस्कृतिलाई हामीले राम्ररी चाहिँ अध्ययन गरेर त्यसको खास विषय वस्तुहरूलाई हामीले सतहमा ल्याउन सकिरहेका छैनौँ। यहाँका धेरै ठाउँहरू यो विश्व सम्पदा सूचीमा पर्ने स्थितिमा छन्, मापदण्ड पुगेको छ, तर हामीले त्यसलाई पार्न सकिरहेका छैनौँ। हेर्नुहोस् त, तपाईँको विष्णुको मूर्तिको तल पानीमा शिवको आकृति देखिन्छ। तपाईँको शिवपुरीलाई संसारको सबैभन्दा ठुलो पैदल यात्रा, पैदल मार्ग बनाउन सकिन्छ हैन। काठमाडौँका सबै नागरिकलाई शिवपुरीमा लगेर पैदल मार्गमा हिँडाउन सकिन्छ हैन। तपाईँको यहाँ केन्द्रीय 7-8 वटा अस्पतालहरू छ। ती अस्पताललाई व्यवस्थित गर्ने, सहज ढङ्गबाट, सुलभ ढङ्गबाट उपचार प्रदान गर्ने स्वास्थ्य केन्द्रका रूपमा हामीले विकसित गर्नुपर्छ। यहाँ एउटा बुढानीलकण्ठ स्कुल छ, त्यसले गुणस्तरीय शिक्षा प्रदान गर्छ, तर त्यस्ता सरकारी स्कुल थुप्रै छन्, सबैलाई बुढानीलकण्ठ बनाउन आवश्यक छ। र यहाँ जुन खोला नालाहरू छन् त्यसको दुईतिर करिडोर बनाउने हो भने ट्राफिक समस्या हल हुन सक्छ। हामीले भनेका छौँ डाँडा गाउँदेखि हाँडे गाउँसम्म, टोखादेखि चाबेलसम्म भएका सबै समस्याहरूलाई हामीले क्रमशः हल गर्दै जानेछौँ भनेर हामीले यो कुरा गरेका छौँ। राष्ट्रिय समस्याका सवालमा चाहिँ हामीले के भनेका छौँ भने यो राजधानीको पनि राजधानी हो, यहाँबाट सन्देश जान सक्छ। त्यस हुनाले हामीले चाहिँ BCD भनेर भनेका छौँ। ब्रेन ड्रेनको समस्या हल गर्न कोसिस गर्नेछौँ। C भनेको करप्सन, करप्सनलाई सम्पूर्ण रूपमा अन्त्य नगरेसम्म यो व्यवस्थाले डेलिभर गर्न सक्दैन। राजनीतिमा निष्ठा र नैतिकता स्थापित नभएसम्म त्यो राजनीतिका प्रति कसैको पनि विश्वास बढेर जाँदैन। त्यसैले करप्सन अन्त्य गर्नका निम्ति हामीले नेतृत्व गर्नेछौँ। जी भनेको डेभलपमेन्ट, यहाँ डेभलपमेन्ट मात्रै गरेर पुग्दैन, त्यसको म्यानेजमेन्ट पनि गर्न सक्नुपर्छ। काठमाडौँको समस्या डेभलपमेन्ट सँगसँगै म्यानेजमेन्ट पनि हो। जति डेभलप भएको छ त्यो म्यानेज छैन।
अनि डेभलप गर्न पनि थुप्रै बाँकी छ। यी विषयहरू लिएर हामी अगाडि बढिरहेका छौँ र हामीले भनेका छौँ राजनीतिमा नैतिकतालाई विकसित गर्ने, नैतिक राजनीतिलाई हाबी हुने स्थिति बनाउने र चाहिँ सुशासन कायम गर्ने हाम्रो प्रतिबद्धता हो।
थोरै कुरामा अहिलेको राजनीतिक कर्मीहरूमा अलिकति छवि दिन प्रतिदिन नराम्रो भइरहेको छ होइन, त्यसलाई हजुरले सपार्न के गर्नुहुन्छ?
मतलब म पार्टीभित्रै रहेर पनि वैकल्पिक राजनीतिको वकालत गर्ने मान्छे हो। अन्तर पार्टी लोकतन्त्रको विकसित गर्नका निम्ति निरन्तर रूपमा बहस गरिरहेको मान्छे हो। म युवा आन्दोलनबाट आएको मान्छे हो। मैले सधैँ अन्यायका विरुद्ध, विभेदका विरुद्ध, होइन, सुशासनको पक्षमा चाहिँ एउटा प्रखर आवाज मैले उठाउँदै आएको छु। त्यसैले सांसद भएँ भने, प्रतिनिधित्व गर्ने मौका पाएँ भने मैले त्यही प्रक्रियालाई निरन्तरता दिनेछु। एउटा आम नागरिक भएर भन्दा जनताको प्रतिनिधि भएर चाहिँ जनताको पक्षमा बोल्न सकियो भने त्यो चाहिँ परिणाममुखी हुन सक्छ। संसदमा गएर प्रखरता देखाएर काठमाडौँको क्षेत्र नम्बर 5 को जस्तो सांसद हुनुपर्छ भन्ने चाहिँ एउटा उदाहरण प्रस्तुत गरेर जनताको विश्वास जित्ने मेरो इच्छा छ।
अहिले नेपाली राजनीतिबाट विशेष गरी युवाहरू विकसित भइरहेको छ, त्यो बेलामा हजुरले आफू प्रतिनिधि सभाको उम्मेदवारी दिइरहनु भएको बेलामा दावेदारहरूको कसरी यो हैसियतको कसरी सम्झना सम्हाल्न सक्नुहुन्छ हजुरले?
मतलब पहिलो कुरा राजनीतिमा एकपटक परीक्षण हुने हो, बारम्बार राजनीतिमा परीक्षण हुने अवसर प्राप्त हुँदैन। एकचोटि गरिन फेरि अर्कोचोटि गर्छु भनेर प्रतिनिधित्व गर्न पाइँदैन। त्यसैले मेरो प्रतिस्पर्धी आदरणीय बुवा सरहको हुनुहुन्छ, होइन, दाई सरहको हुनुहुन्छ, म उहाँलाई सम्मान गर्दै के आग्रह गर्न चाहन्छु भने तपाईँले आफ्नो कार्यक्षमता देखाइसक्नु, होइन। त्यसैले तपाईँको कार्यक्षमताका आधारमा जनताले मूल्याङ्कन गर्नेछु। म एउटा अनटेस्टेड हो, केही काम गर्ने हुचुटी बोकेको मान्छे हो। म चाहिँ नेपाललाई, समाजलाई परिवर्तन गरेर राजनीतिले डेलिभर गर्न सक्नुपर्छ। राजनीति नैतिक मूल्य मान्यतामा आधारित हुनुपर्छ। राजनीतिबाट चाहिँ समाज परिवर्तनको नेतृत्व गरिनुपर्छ भन्ने विश्वास राख्ने मान्छे हो। त्यसर्थ मलाई एकपटक मौका दिनुहोस्। म कहिल्यै पनि उप प्रधानमन्त्री, कार्यवाहक प्रधानमन्त्री, मन्त्री, सांसद केही भएको छैन, होइन। म सार्वजनिक पदमा आजसम्म पुगेको छैन। मलाई एकपटक विश्वास गर्नुहोस्, म सार्वजनिक पदमा पुगेँ भने जनताले त्योभन्दा पछिल्ला निर्वाचनहरूमा खोजी खोजी भोट हाल्ने स्थिति मैले निर्माण गर्न